कहिलेकाहीँ चाहिँ कस्तो तिनी त्यो विगतको दिनहरू सम्झिँदा चाहिँ यो शान्ता चाहिँ रुन मात्रै जान्छ होला भन्छन् होला भनेर कन्ट्रोल गर्न खोज्छु क्या म। वनको जग्गा हडपे भनेर चाहिँ हाम्रो घरमा आगो लगाएको थिएँ।
राति नै तपाईँ 19 दिनको सुत्केरी हुनुहुन्थ्यो है त्यतिखेर?
हजुर, म 19 दिनको सुत्केरी थिएँ। त्यति बेला चाहिँ बच्चा जन्मेको 19 दिनको दिन चाहिँ बच्चा दुध खान नपाएर गुमेको थियो। जब बालेनजीले सुकुम्बासी बस्तीहरूमा डोजर लिएर जानुहुन्छ नि, त्यति बेला मेरो अतीतको याद आउँछ क्या मलाई। मेरो परिवारको बस्ने बास नभएका कारणले मेरो आमा कमलरी हुनुभयो, मेरो बस्ने बास नभएका कारणले म कमलरी भएँ कि। मलाई यति रहर लाग्यो त्यो रातो टिको लगाउन निधारमा। बच्चाहरूले टिकोहरू खसाल्थे क्या, अनि त्यो टिकोहरू खसालेको म भुइँबाट टिपेर आफ्नो निधारमा टाँच्थेँ क्या। मालिक र आफ्नो घरको परिवारले भनेको मान्छेहरूसँग विवाह गरेर जाने त्यति बेलाको प्रचलन थियो। अर्को चाहिँ धेरै कमलरीहरू चाहिँ बलात्कृत हुने गर्थे। जमिनदारहरूबाट बलात्कृत भइसकेपछि उनीहरू चाहिँ दुई जिउका हुन्थे। मेरो श्रीमानलाई चाहिँ जाँड खुवाएर रक्सी खुवाएर त्यो खुन खाएको बाघ जस्तो बनाएर राखिदिन्थे के। सभासद भएर आइसकेपछि शान्ता लेख्न जानिएन, सिग्नेचर गर्न पनि जानिएन, औँठा छापेको बिल्ला पनि लगाइयो। अनि भाँडा माझ्दा माझ्दै सभासद भन्यो। म त साँच्चीकै भाँडा माझ्दा माझ्दै सभासद भएको हो। सामाजिक सञ्जालमा हालिसकेपछि एक दुईजनाले बेचे, अनि जतिचोटि हाल्छु त्यति धेरै डिमान्ड आउने कि खाएका मान्छेहरू पनि दोहोरिएर किन्न थालिसकेपछि वाउ, यो त मेरो त उद्योग सिप रहेछ, यो मसँग भएको सिपलाई चाहिँ किन व्यावसायिक रूपमा मैले नलानु भन्ने भएर अनि मैले अचार बनाउन थालेँ।
हातमा त सिप पो रहेछ त।
म गाली गर्नुहुन्छ बेला बेला मैले केही लेखिदिएँ भने चाहिँ मलाई अब मन नपरेको कुरा लेखिदिन्छु म बेला बेला सामाजिक सञ्जालमा, अनि मान्छे मप्रति खनिनुहुन्छ के। अनि उहाँलाई पनि सुझाव दिए हुन्छ नि त, त्यो केपी ओलीसँग तिनी किन पङ्गा लिनु परेको छ के, तिनीको त्यो केपी ओलीसँग पङ्गा लिने तिनीको हैसियतै होइन नि। बुटोलसम्म पठाउनलाई चाहिँ दाङबाटै हुन्छ, बुटोलभन्दा पूर्वतिर पठाउँदा काठमाडौँबाट पठाउने गरे। बाँच्नु परेन भाइ,